आज म सम्झन चाहन्छु, यो भवन पूर्व अध्यक्ष, मभन्दा अगाडिको अध्यक्ष प्रदीपजीले जग्गाको लागि लडाइँ लड्नुभयो, उहाँलाई हामीले साथ दियौँ। आज यो भवन हामीले उद्घाटन गर्न सफल भएका छौँ। हामी आन्दोलनकै क्रममा रह्यौँ। यो एकजना व्यक्तिको भन्दा पनि सबैको सहयोग र सद्भावको कारणले यो भवन यो तहसम्म आएको हो। र म फेरि पनि सम्झन चाहन्छु, नेपाल पत्रकार महासंघका पूर्व महासचिव एवं वर्तमान सल्लाहकारज्यूले उद्यमीलाई हामीले भर्खरै पिलर मात्रै हालेको अवस्थामा उहाँले ल्याएर 50,000 रुपियाँ पनि सहयोग गर्नुभएको थियो। उहाँलाई म पनि सम्झन चाहन्छु। त्यस्तै गरी शान्ति तथा पुनर्निर्माण मन्त्रालय तत्कालीन मन्त्री टोपबहादुर रायमाझीका स्वकीय सचिव विश्वजित गौतमजीलाई।